कानून बनाउने र सरकारको निगरानी गर्ने संघीय संसदकै आर्थिक कारोबार पारदर्शी भएन, राष्ट्रिय सूचना आयोगको आदेशको समेत अवज्ञा। मुलुकभर एकसाथ समुदाय प्रहरी साझेदारी अभियान सुरु। स्थानीय तह, समुदाय, सामाजिक संघ संस्था तथा विद्यालय तहमा गतिविधि सक्रिय पार्ने प्रहरीको भनाई। मुलुकका विभिन्न स्थानमा डेंगूको संक्रमण बढ्दो। पोखरामा एकै दिन 7 बिरामी भेटिए। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान सुरु। दक्षिणपन्थी उम्मेद्वार बोल्सोनारोको पक्षमा नतिजा आउने प्रारम्भिक सर्वेक्षण। र पोखरा प्रिमियर लिग PPL क्रिकेटमा बुटवल ब्लास्टर्सलाई लगातार दोस्रो सफलता। पोखरा 33 रनले पराजित। पहिलो खेलमा विराटनगर विरुद्ध धनगढी 78 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
कानून बनाउने र सरकारको निगरानी गर्ने संघीय संसदले आफ्नो आर्थिक कारोबारको सूचना गोप्य राख्ने गरेको छ। संविधानमा व्यवस्था भएको मौलिक हक प्रयोग गरेर सूचना माग गर्दा समेत संसदले सूचना उपलब्ध नगराएको हो। कान्तिपुरले सांसदको हाजिरी र अन्य गतिविधिको सूचना माग गर्दै गत असार 6 गते संघीय संसद सचिवालयमा निवेदन दिएको थियो। सूचना अधिकारी र महासचिवलाई सूचना माग गर्ने प्रक्रिया पूरा गर्दा पनि संसद सचिवालयले सूचना नदिएपछि गत साउन 18 गते राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गरेको थियो। निवेदकले माग गरेको सूचना दिन नपर्ने भए सोको आधार र प्रमाणसहित लिखित बेहोरा पठाउन आयोगले सचिवालयलाई आदेश गरेको थियो। सचिवालयले सो पत्रको जवाफ अझै पठाएको छैन। सचिवालयले जवाफ नदिएपछि आयोगले गत असोज 18 गते निवेदकले माग गरेको सूचना 7 दिनभित्र उपलब्ध गराउन आदेश दिएको थियो। आयोगले आदेश दिएको 3 साता हुँदा समेत सचिवालयले अझै आलटाल गरिरहेको छ। आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा, आयुक्तद्वय किरण कुमार पोखरेल र यशोदादेवी तिमल सिन्हाको आदेशले 7 दिनभित्र सूचना उपलब्ध गराउन आदेश दिएको थियो। सूचना माग गरेको विषय प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, उपसभामुख शिवमाया तुम्बाहाम्फे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई समेत जानकारी छ। यद्यपि सचिवालयले सूचना दिन आनाकानी गरिरहेको छ। सचिवालयका सूचना अधिकारी केशव अर्यालले भने सूचना दिने प्रक्रियामा रहेको बताउनुभयो।
प्रहरीले अपराध न्यूनीकरणका लागि नागरिकको सहभागिता सहितको समुदाय प्रहरी साझेदारी अभियान सञ्चालनमा ल्याएको छ। शान्तिपूर्ण र सुरक्षित समाजका लागि प्रहरीले आजबाट देशव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरु गरेको हो। मुलुकमा हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधका घटना बढ्दै जाँदा समुदायसँग मिलेर अपराध नियन्त्रण गर्न अभियान सञ्चालन गरिएको प्रहरीले जनाएको छ। केन्द्र, प्रदेश र जिल्लामा एकसाथ सञ्चालन भएको अभियानले शान्तिपूर्ण र सुरक्षित समाज निर्माणका लागि महत्वपूर्ण योगदान दिने विश्वास प्रहरीको छ।
घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाई आफै हो। आफ्नो लागि तपाई र तपाईको लागि हामी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी साझेदारी।
प्रहरीप्रति नागरिकको विश्वास कमजोर बनिरहेकै समयमा नेपाल प्रहरीले बडो तामझामका साथ आइतबारबाट मुलुकभर हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ समुदाय प्रहरी साझेदारी अभियान सुरु गरेको छ। मुलुकमा हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधका घटना नियन्त्रणमा प्रहरी कमजोर भएको व्यापक जनगुनासो बढेकै समयमा प्रहरीले अपराध न्यूनीकरणका लागि नागरिकको सहभागिता खोजेको हो। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल।
यस अवधारणाको कार्यान्वयनबाट अपराध रोकथाम र सुरक्षा व्यवस्थापनमा जनसाझेदारी तथा अनुसन्धानमा जनसहयोग अभिवृद्धि हुने अपेक्षा लिइएको छ। आधारभूत रूपमा साझेदारी अन्तर्गत अपराध रोकथाम र सामाजिक विकृति विसङ्गतिहरू विरुद्ध जनचेतना जगाउन र समुदायको सहभागिता सुनिश्चित गर्नका लागि समुदाय केन्द्रित कार्यक्रमहरू र विद्यालयहरूमा विशिष्टीकृत अप्रोच सहित पुलिस स्कुल लियाजन प्रोग्रामहरू सञ्चालन गरिनेछ।
स्कुले बालबालिका, पत्रकार, प्राज्ञिक व्यक्ति, उच्च पदस्थ सरकारी कर्मचारी, पूर्व प्रहरी अधिकृत गरी करिब 5000 बढीको सहभागिता रहेको अभियानको उद्घाटन कार्यक्रममा बोल्ने अधिकांशले अभियानको कार्यान्वयनमा चुनौती देखे। कलाकार मनोज गजुरेल।
यो अभियानले साँच्चीकै जनसमुदाय र प्रहरी बीच सहकार्य हुनेछ र अपरान्त कुनै पनि छोरीहरू बलात्कृत हुने छैनन्। हाम्रा स्कुल गएका छोराहरू भाइहरू सकुशल घर पुग्नेछन्। त्यो दिन हामी साँच्चीकै भनौला धन्यवाद नेपाल प्रहरी।
कलाकार गजुरेलको जस्तै चिन्ता व्यक्त गरे काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पनि। उनको बोलीमा प्रहरी अभियान पनि काठमाडौँ महानगर जस्तै अस्तव्यस्त त हुने होइन भन्ने चिन्ता झल्किन्थ्यो।
हामी बीचमा समुदाय प्रहरी साझेदारी कार्यक्रम आएको छ। कार्यक्रम अति नै महत्त्वपूर्ण छ, कार्यक्रम आवश्यक पनि छ। त्यसको लागि समुदायको बीचमा गएर त्यसलाई कार्यान्वयनको पाटो सबैभन्दा महत्त्वपूर्ण हो। कुनै पनि नीति बनाउनु आफैमा राम्रो भए तापनि त्यसको कार्यान्वयनको पाटो राम्रो हुन सकेन भने त्यो अनुसारको सफलता पाउन सक्दैनौँ।
गृह सचिव प्रेमकुमार राई भने प्रहरी अभियानले सार्थकता पाउने र नागरिक प्रहरी सम्बन्ध थप मजबुत हुनेमा विश्वस्त थिए।
नेपाल प्रहरीले जुन कार्यान्वयनको लागि पेश गरेको छ, यसलाई कार्यान्वयन गरेको खण्डमा ती सुशासनका जुन सवालहरू उठेका छन्, शान्ति सुरक्षामा जुन समस्याहरू पैदा भएका छन्, त्यो समेतको सम्बोधन हुने मैले चाहिँ विश्वास गरेको छु।
निर्धारित समयभन्दा केही ढिला गरी अभियानको उद्घाटन गर्न प्रमुख अतिथिको भूमिकामा भ्रिकुटी मण्डप पुगेका गृहमन्त्री रामबहादुर थापाले त यो दिनलाई ऐतिहासिक भएको दावी गर्न पनि भ्याए।
वर्दीधारी प्रहरीले मात्रै होइन, वर्दी बिनाका नागरिकहरूले, समुदायहरूले पनि प्रहरीको भूमिका निर्वाह गर्न जरुरी छ। शान्तिको स्थापनामा सुरक्षालाई चाहिँ सुनिश्चित गर्ने, अपराधहरूको नियन्त्रण र त्यसको निस्तेजमा नागरिकहरूले, समुदायहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न जरुरी छ।
सामाजिक सुधारका लागि नयाँ नीति र कार्यक्रम आउनु सकारात्मक हो, तर मुलुकलाई सकारात्मक दिशामा डोर्याउन यसअघि ल्याइएका धेरै महत्वाकांक्षी योजना र कार्यक्रमको कार्यान्वयन फितलो हुँदा ती योजनामा मात्रै सीमित रहेको दृष्टान्तका बीच यो अभियानको कार्यान्वयन पक्ष निकै चुनौतीपूर्ण छ। प्रहरी प्रशासनको व्यापक सुधारको खाँचो संगठन प्रमुखले नै औँलाइरहेका समयमा प्रहरीको यो अभियानले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। जनताको सेवक हुँ भनेर शपथ खाएका वर्दीधारी कतिको अनुशासित हुन्छन् त्यसैमै यो अभियानको सफलता निर्भर रहन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको भोलिबाट हुने कतारको 4 दिन औपचारिक भ्रमण स्वीकृत गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारीको कतार भ्रमण स्वीकृत गरेको हो। राष्ट्रपति भण्डारीले भ्रमणका क्रममा नेपाल र कतारबीच द्विपक्षीय सम्बन्ध र सहयोग सुदृढ गर्ने विषयलाई प्राथमिकता दिने सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री गोकुल मास्कोटाले जानकारी दिनुभयो।
नेपाल र कतारबीच द्विपक्षीय सम्बन्ध र सहयोग सुदृढ गर्ने भ्रमणको मुख्य उद्देश्य रहेको छ। सम्माननीय राष्ट्रपतिज्यूको भ्रमणको अवसरमा कृषि तथा पशुपन्छी विकास सम्बन्धी समझदारी पत्र, स्वास्थ्य सम्बन्धी समझदारी पत्र, सुरक्षा सहयोग सम्बन्धी समझदारी पत्र, प्रेस तथा सूचना सम्बन्धी समझदारी पत्र, कूटनीतिक राहदानी वाहकहरूलाई दुवै देशका लागि प्रवेशाज्ञा छुट दिने सम्बन्धी महत्त्वपूर्ण समझदारी पत्रहरूमा हस्ताक्षर गर्ने कार्यक्रम छ।
कतारका समकक्षी शेख तमिम बिन हमाद अल्थानीको निमन्त्रणामा राष्ट्रपति भण्डारी भोलि त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। यस्तै नेपाली कामदार मलेसिया पठाउने सम्झौता पत्र तयार गरी हस्ताक्षर गर्ने अख्तियारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई दिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। मेनपावरले बढी शुल्क लिएको र सुरक्षाको विषयलाई लिएर सरकारले अहिले मलेसियामा कामदार पठाउन रोक लगाएको छ। यस्तै मन्त्री परिषदले गोर्खापत्र संस्थानका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायलाई पदमुक्त गरेको छ। सरकारले सरकारी निकायमा विद्युतीय पत्रचार व्यवस्थापन निर्देशिका नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। अब सबै सरकारी निकायमा सोही निर्देशिका अनुसार विद्युतीय पत्रचार हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राजधानी सहित मुलुकका विभिन्न स्थानमा डेङ्गुको संक्रमण देखिएको छ। राजधानी लगायत कञ्चनपुर, पोखरामा पछिल्लो समय डेङ्गुको संक्रमण तीव्र गतिमा फैलिएको विज्ञको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार असोज 27 यता 4 जनामा डेङ्गुको संक्रमण देखिएको छ। अस्पतालमा अन्य डाक्टरले पनि बिरामी हेर्ने भएकाले डेङ्गुको बिरामीको संख्या भने यकिन हुन नसकेको उहाँको भनाइ छ। यसैबीच कञ्चनपुरमा 9 जनामा डेङ्गुको संक्रमण देखिएको छ। 2 महिनामा को अवधिमा रगत परीक्षण गर्दा 9 जनामा डेङ्गुको संक्रमण देखिएको महाकाली अञ्चल अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल रेकर्डर नारद प्रसाद भट्टका अनुसार असोजमा 6 र कार्तिकमा 3 जनामा डेङ्गुको संक्रमण देखिएको हो। अहिले पनि 2 जनामा अस्पतालमा उपचाररत छन्। कार्तिकमा डेङ्गु देखिएका थप 1 जना उपचारका लागि अन्यन्त्र गएका छन्। 2 महिनामा रगत परीक्षण गरिएका 56 मध्ये 9 जनामा संक्रमण देखिएको भट्टले बताउनुभयो। उता पोखरामा पनि आज मात्रै 7 जनामा डेङ्गुका बिरामी फेला परेका छन्। हिजोसम्म 28 जनामा डेङ्गु भेटिएको थियो। यति ठूलो संख्यामा पहिलो पटक डेङ्गुका बिरामी भेटिएका पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाले जनाएको छ। अव्यवस्थित सहरीकरण, वर्षायाम सकिएको र टायर तथा अन्य ड्रम लगायत भाँडामा लामो समयदेखि पानी राख्दा डेङ्गुको जोखिम बढेको महाशाखा प्रमुख हेमन्त शर्मा पौडेलले बताउनुभयो।
एडिस जातको लामखुट्टेका कारण यो संक्रमण हुने गर्दछ। ज्वरो आउने, आँखाको गेडी दुख्ने, जोर्नी दुख्ने, शरीरमा ससाना बिबिरा देखिने, आँखा रातो हुने, वाकवाक लाग्ने जस्ता लक्षणहरू डेङ्गु संक्रमणमा देखिने गर्दछन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको काम र पार्टी एकीकरणलाई टुङ्ग्याउने सम्बन्धमा प्रश्न उठ्न थालेको बताउनु भएको छ। चितवनको भरतपुरमा आज आयोजित कार्यक्रममा उहाँले सरकारले आफ्नो काम गरि नै रहेको बताउनुभयो। पूर्वाधार तयार पार्ने विषयमा केही महत्वपूर्ण काम अग्रगतिमा भएको बताउँदै दाहालले दुवै छिमेकी देशसँगको सम्बन्ध सुधारले आर्थिक विकासमा आवश्यक पर्ने राजनैतिक वातावरण तयार भएको बताउनुभयो। पार्टीको तल्लो तहको एकीकरण केही दिनभित्रै टुङ्गिने उहाँको भनाइ थियो।
हाम्रा छिमेकीहरूसँगको सम्बन्ध कस्तो जान्छ भन्ने कुराले नेपालको स्थिरता र विकासमा विशेष अर्थ राख्छ र अहिले नयाँ सरकार बनिसकेपछि, पार्टी एकता भइसकेपछि हाम्रा दुवै छिमेकीसँगको सम्बन्धमा निकै सकारात्मक प्रगति भएका छन् र अब नेपालको विकासको निम्ति आवश्यक पर्ने राजनैतिक वातावरण बनेको छ।
नेपाली कंग्रेसको विधान मस्यौदा समिति विधानको मस्यौदालाई अन्तिम रूप दिने गृह कार्यमा जुटेको छ। क्षेत्रीय, प्रदेशसहित केन्द्रीय सदस्यहरूबाट समेत सुझाव सङ्कलन गरी समितिले पहिलो चरणको मस्यौदा लेखन टुङ्गाएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा 5.5 घण्टा यता जारी समितिको पूर्ण बैठकले त्यसलाई अन्तिम रूप दिने नेताहरूले बताएका छन्। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल भारत भ्रमणमा रहेकाले मंगलबारपछि मात्र समितिले विधान मस्यौदा पारित गर्नेछ। आगामी मक्सिर 5 गतेदेखि राजधानीमा महासमिति बैठक बस्ने तय भएपछि मस्यौदालाई अन्तिम रूप दिन मस्यौदा समिति हतारिएको हो। महासमिति बैठकमा प्रस्तुत गर्नुअघि मस्यौदा केन्द्रीय समितिले पारित गर्नुपर्नेछ। गत भदौ 7 गते गठन भएको समितिले 2 महिना लगाएर मस्यौदा लेखन अन्तिम चरणमा पुर्याएको हो।
किर्ते कागजपत्र बनाई सार्वजनिक जग्गा बेच्ने मालपोत अधिकृत सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले मालपोत कार्यालय परासीका मालपोत अधिकृत मनोहर प्रसाद पन्थी, खरिदार जीवलाल भूषाल, कम्प्युटर अपरेटर एजाज खा सहित 7 जना विरुद्ध आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। 7 जनाको समूहले नवलपरासीको सरावल गाउँपालिका 1 मा रहेको सार्वजनिक प्रकृतिको 2 रोपनी 15 आना 2 पैसा जग्गा किर्ते गरी नवलपरासीको गैराकोटमा मुख्य कार्यालयको लुम्बिनी ग्यास कम्पनीलाई बेचेको दावी अख्तियारको छ। मालपोत कार्यालयका कर्मचारीसँगको मिलेमतोमा गुल्मीका दीपक सुनार, बिचौलिया यादव प्रसाद भण्डारी, ग्यास कम्पनीका प्रतिनिधि सुरेन्द्र राज पौड्याल र अर्का बिचौलिया सुदन श्रेष्ठ विरुद्ध पनि भ्रष्टाचार निवारण ऐन अनुसार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दंगालले जानकारी दिनुभयो। अख्तियारले दायर गरेको आरोपपत्रमा उनीहरूसँग 2,86,52,000 जरिवाना माग गरिएको छ।
नेपाल र मलेसिया बीच भोलि द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर हुने भएको छ। दुई देशबीच हुने श्रम सम्बन्धी सम्झौताका लागि मलेसियाली मानव संसाधन मन्त्री एम कुला सेरेगन आज नेपाल आउँदै हुनुहुन्छ। उहाँ आजै राति 10:30 बजे काठमाडौँ आइपुग्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सरकारले सो सम्झौताको सम्पूर्ण अख्तियारी श्रम मन्त्री गोकर्ण विष्टलाई दिएको छ। सो सम्झौता हुनअघि भोलि बिहान 10 बजे मन्त्री गोकर्ण विष्ट र मलेसियाली मानव संसाधन मन्त्री कुला सेगेरन बीच थप छलफल हुने मन्त्रालयले जनाएको छ। दुई देशबीच श्रम समझदारीमा हस्ताक्षर भएसँगै वैदेशिक रोजगारीका लागि नेपाली कामदार मलेसिया जान पाउनेछन्। सम्झौतासँगै आगामी दिनमा वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारले शून्य लागतमा जान पाउने मन्त्रालयले जनाएको छ। शून्य लागतसँगै नेपाली कामदारको सामाजिक सुरक्षाको विषयमा समेत महत्त्वपूर्ण समझदारी हुने श्रम मन्त्रालयले जनाएको छ। यसअघि कामदार पठाउन मलेसियाले नेपालसँग अनुमति नलिई एकतर्फी संयन्त्र स्थापना गर्नुका साथै ती संयन्त्रले श्रमिकबाट गैरकानुनी रूपमा अतिरिक्त शुल्क लिने गरेको श्रम मन्त्रालयले कामदार पठाउन प्रतिबन्ध लगाएको थियो। मलेसिया जाने नेपाली कामदारका लागि विभिन्न नाममा आर्थिक भार बढाएको भन्दै मन्त्री विष्टले गत जेठ 2 गते मलेसियामा नेपाली कामदार पठाउन प्रतिबन्ध लगाउनु भएको थियो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारसँग सहकार्य गरी प्रदेश सरकारले अपराध न्यूनीकरण गर्ने बताउनु भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रममा मुख्यमन्त्री राउतले यो अभियानले प्रदेशभित्रको अपराध नियन्त्रण गर्ने बताउनुभयो। संघीय सरकारसँग सहकार्य गरी प्रदेश सरकारले अपराध न्यूनीकरण गर्ने बताउँदै मुख्यमन्त्री राउतले भन्नुभयो, प्रदेश प्रहरी ऐन कार्यान्वयन गराउन संघीय सरकारले ल्याउन लागेको विधेयकलाई स्वागत गर्न चाहन्छु। प्रदेश प्रहरी ऐन आउने भएपछि संघीय सरकारबाट प्रदेश प्रहरी ऐन ल्याएपछि संघीय सरकारबाट असहयोग भएको भन्दै आलोचना गर्दै आएका मुख्यमन्त्री राउतले प्रदेश प्रहरी ऐनको स्वागत गर्दै संघीय सरकारलाई धन्यवाद दिनुभएको हो। अपराध नियन्त्रण गर्न प्रहरीले नयाँ प्रविधि अपनाउनु पर्नेमा उहाँको जोड थियो।
गुणस्तरीय शिक्षाको पहुँचका क्षेत्रमा उल्लेख्य कार्य गरेको भन्दै साउदी अरब स्थित एक अन्तर्राष्ट्रिय संस्थाले नेपालको जीवन विकास समाजलाई $3 लाख बराबरको पुरस्कार प्रदान गरेको छ। समाजका अध्यक्ष योगेन्द्र मण्डलले आज राजधानीमा पत्रकार सम्मेलन गरेर the Arab Gulf Programme for Development AG Fund International Prize 2017बाट जीवन विकास समाजले $3 लाख बराबरको पुरस्कार पाएको जानकारी दिनुभएको हो। एजी फन्डले वार्षिक रूपमा वितरण गर्ने सो पुरस्कार विश्वमा मानव विकास क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू संलग्न रहेको निर्णायक समिति मार्फत प्रतिस्पर्धात्मक विधिबाट वितरण गरिएको समाजका अध्यक्ष मण्डलले बताउनुभयो। एजी फन्डले वार्षिक $10 लाख बराबरको पुरस्कार 4, 3, 2 र 1 लाख गरी चारवटा क्षेत्रमा विभाजन गरेको छ। $3 लाख बराबरको पुरस्कारका लागि समाजले तत्कालीन शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय तथा युनेस्को नेपालको मनोनयनसहित आवेदन दिएको र विभिन्न देशका 76वटा प्रतिस्पर्धीलाई उछिन्दै सो पुरस्कार पाउन सफल भएको अध्यक्ष मण्डलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ नेपाल प्रहरीले आजदेखि समुदाय प्रहरी साझेदारी अभियान थालनी गरेको छ। स्थानीय तह, समुदाय, सामाजिक संस्था तथा विद्यालय तहमा प्रहरीले आफ्नो गतिविधि सक्रिय पार्ने उद्देश्यका साथ अभियान थालिएको प्रहरी प्रमुख एसपी सुरेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो। प्रहरी कार्यालयमा आयोजित विशेष कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख टङ्क बहादुर चौहानले अभियानको उद्घाटन गर्नुभयो। अलोहा मेडिकल मिसन अमेरिकाको आयोजनामा धनकुटामा सञ्चालन भइरहेको निशुल्क वृहत स्वास्थ्य शिविरमा हालसम्म 500 बढी बिरामीको शल्यक्रिया गरिएको छ। जिल्ला अस्पतालमा जारी शिविरमा अमेरिकी स्वास्थ्य विशेषज्ञ सहित 60 चिकित्सक संलग्न रहेको शिविर व्यवस्थापन तथा सञ्चालन समितिका संयोजक रोसेश श्रेष्ठले बताउनुभयो। आगामी 17 गतेसम्म सञ्चालन हुने शिविरमा धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सुनसरी, मोरङ, पाँचथर लगायत जिल्लाबाट बिरामी आउने क्रम जारी रहेको छ। प्रतिनिधि सभाका सांसद राजेन्द्र राईले आफूले गरेका कामबारे मतदाताको प्रतिक्रिया लिने उद्देश्यले जिल्लाभरका स्थानीय तहमा जनमत संकलन अभियान थाल्नु भएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको जिल्लाका स्थानीय तहका कुल 60 मध्ये 30 वडामा जनमत लिने कार्य सकिएको राईले बताउनुभयो। निर्वाचन क्षेत्र जनसम्पर्क विकास निर्माण तथा सरकारका सवालहरू नाम दिएर जनमत लिने कार्य जारी रहेको राईले बताउनुभयो। धनकुटामा कृत्रिम गर्भाधानबाट जन्मिएका गाईको बाछा अर्थात् बहर बिक्री हुन छोडेपछि कृषक चिन्तित बनेका छन्। पछिल्लो समय उन्नत जातको गाई पालन फस्टाउँदै गए पनि बहर बिक्री नहुँदा चिन्तित बन्नु परेको हात्ती खर्कका कृषक भरत कार्कीले बताउनुभयो। कृत्रिम गर्भाधानबाट 50% बहर र 50% नै बाछी जन्मिने पशु स्वास्थ्यकर्मी पुष्पराज दाहालले जानकारी दिनुभयो। उन्नत जातका गाईबाट जन्मिएका बाछामा शारीरिक दुर्बलताका कारण जोत्न नमिल्ने र अन्य काममा प्रयोग हुन नसक्दा आफूहरूलाई समस्या परेको कृषकको गुनासो छ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।
धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणबारे जानकारी दिने उद्देश्यले बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो आगामी मङ्सिर 6 गते काठमाडौँको भिक्री मण्डपमा सुरु हुने भएको छ। निर्माणसँग सम्बन्धित युवाहरूको समूह YCNC को आयोजनामा हुन लागेको एक्सपोमा land and housing company, paints, interior design, cement company, furniture, steel, इँटा तथा मार्बल, विद्युतीय सामग्री, बैङ्क तथा वित्तीय संस्था, बिमा, सौर्य ऊर्जा लगायतका 200 बढी स्टल रहनेछन्। एक्सपोबाट घर, जलविद्युत आयोजना लगायतका संरचना बनाउँदा के कस्ता सामग्री प्रयोग गर्नु उचित हुन्छ भन्ने बारे जानकारी पाउन सकिने आयोजक YCNC का अध्यक्ष आनन्द सुवेदीले बताउनुभयो। निर्माणसँग सम्बन्धित नयाँ प्रविधिबारे पनि मेलामा जानकारी दिइनेछ। मेलाका क्रममा आयोजना गरिने सेमिनारमा सम्बन्धित क्षेत्रका विज्ञले कार्यपत्र प्रस्तुत गर्नुका साथै सुरक्षित र दिगो आवास निर्माणबारे निशुल्क परामर्श दिने अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। 4 दिनसम्म चल्ने मेलाको 2 लाख बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 13.62 अङ्कले घटेर 1227.49 अङ्कमा पुगेको हो। कारोबार भएका होटल बाहेक बाँकी 9वटा समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित भयो। आज 32,64,83,000 रुपियाँ बराबरका 11,97,106 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै ग्लोबल आइएमई ब्याङ्कले 2 करोड 34 लाख रुपियाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो तथा अन्तिम चरणको मतदान सुरु भएको छ। कन्जर्भेटिभ सोसियल लिबरल पार्टीका उम्मेद्वार जेयर बोल्सोनारो र वर्कर्स पार्टीका उम्मेद्वार फर्नान्डो हडार राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा छन्। कम्युनिस्ट विचारधाराका हडार र दक्षिणपन्थी विचारधाराका बोल्सोनारोको बीचमा झिनो मतको फरक पर्ने अनुमान गरिएको छ। यद्यपि चुनाव अघिको सर्वेक्षणमा कन्जर्भेटिभ सोसियल लिबरल पार्टीका उम्मेद्वार बोल्सोनारो अगाडि रहेको बीबीसीले उल्लेख गरेको छ। आर्मीका पूर्व कप्तान समेत रहेका 63 वर्षीय बोल्सोनारोले गर्भपतन, आप्रवासी, समलिङ्गी, बन्दुक सम्बन्धी कानूनको मुद्दा उठाएका छन्। ब्राजिलियनले उनलाई अमेरिकी राष्ट्रपति ट्रम्पको पथमा हिँडेको संज्ञा दिएका छन्। वर्कर्स पार्टीका 55 वर्षीय उम्मेद्वार हडार पूर्व शिक्षा मन्त्री तथा साउ पाउलोका पूर्व मेयर हुन्। उनी लेबनानी आप्रवासीका सन्तान हुन्। चुनाव अघि गरिएको दुईवटा सर्वेक्षणले हडारका समर्थक बढ्दै गएको देखाए पनि बोल्सोनारोको पक्षमा 55% चुनावी नतिजा आउन सक्ने आकलन बीबीसीले गरेको छ।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग पीपीएलमा बुटवल ब्लास्टर्सले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा बुटवलले पोखरा पल्टनलाई 33 रनले पराजित गर्यो। बुटवलले दिएको 151 रनको लक्ष्य पछ्याएको पोखरा निर्धारित ओभरमा 9 विकेट गुमाएर 117 रनमा समेटियो। उसका लागि आसिफ शेखले 20 तथा शरद भेसावकरले 19 रन जोड्नु बाहेक अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। बुटवलका सोमपाल कामी, ललित भण्डारी, विपिन खत्री र रोशन मुस्ताफाले 2 तथा सागर पुनले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ थालेको बुटवलले निर्धारित ओभरमा 7 विकेट गुमाएर 150 रन जोडेको थियो। उसका लागि भीम सार्कीले सर्वाधिक 54 रन जोडे। यस्तै रोशन मुस्ताफाले 45 र सोमपाल कामीले 22 रन बनाए। पोखराका मोहम्मद नाबीले 3 तथा महबुब आलम, ललित राजवंशी र शरद भेसावकरले 1-1 विकेट लिए। यसैबीच आजै भएको पहिलो खेलमा विराटनगर टाइटान्सलाई 78 रनले हराउँदै एक्सपर्ट धनगढी ब्लुजले पीपीएलमा पहिलो जित दर्ता गरेको छ। विराटनगरको भने यो लगातार दोस्रो हार हो। 183 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा आएको विराटनगर 16.4 ओभरमा 104 रनमा अल आउट भयो। डन लरेन्सले 3 तथा दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएपछि सन्दीप लामिछाने नेतृत्वको विराटनगर कम स्कोरमै रोकिएको हो। माथिल्लो क्रमका ब्याट्सम्यान चल्न नसक्दा विराटनगरले दोस्रो हार बेहोर्यो। ओपनर प्रदीप ऐरी 4 र सुनिल धमला 21 रनमा रन बनाएर आउट भए। मोहम्मद जाहिद आलम 19 र राजु रिजाल 5 रनमा पवेलियन फर्किए। यसअघि पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 182 रनको उच्च योगफल तयार पारेको थियो। पिटर ट्रेगोले 52 रन बनाएको इनिङ्समा सौरभ खनालले 41 र दिपेन्द्र सिंह ऐरीले 29 रन जोडे।
नेपाल थाइल्यान्डमा जारी एएफसी अन्डर 19 वुमन्स च्याम्पियनसिपको छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। थाइल्यान्डको चोनबुरी स्थित अन्तर्राष्ट्रिय फुटबल मैदानमा आजको खेलमा पाकिस्तानलाई 9-0 को फराकिलो अन्तरले पराजित गरेसँगै नेपाल प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेको हो। नेपालको जितमा निशा थोकरले ह्याट्रिक गरिन्। उनले खेलको 57, 74 र 85औं मिनेटमा गोल गरेर निशा थोकरले ह्याट्रिक गरिन्। यस्तै पूजा राणाले खेलको 2 गोल गरिन्। नेपालका लागि मञ्जली कुमारीले खेलको दोस्रो, सम्झना लावतीले 32औं, एलिसा जिम्बाले 37औं र सारू लिम्बूले 89औं मिनेटमा 1-1 गोल गरेका थिए। समूह चरणमा नेपाल र थाइल्यान्डको समान 6 अङ्क भएको छ। भारतको 3 अङ्क छ। पाकिस्तान अङ्कविहीन हुँदै घर फर्किएको छ। थाइल्यान्ड आयोजकको हिसाबको प्रतियोगितामा छनौट भइसकेको छ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।